प्रतिगामीले चाहिँ मारिनु नै पर्छ, जे उनीहरूलाई गरे पनि हुन्छ भन्ने कुरा त मानव अधिकारका दृष्टिकोणले त उपयुक्त भएन होला नि त। पहिला नेकपाको विभाजन रोक्ने, नेकपा एकीकृत हुने लगायतका कुरामा चाइना नै भन्थे। के हुन्छ ल भने त्यहाँ चाइनाले दियो भने 10 करोड रुपियाँ आर्थिक सहयोग गोजीमा हालिदिन्छ, त्यसमध्ये 5 करोड त उनीहरूको आते जातेमै खर्च भइहाल्छ। कन्जुस छ चाइना। बिआरआई भन्छ, के भन्छ के भन्छ, लोन डेप ट्र्यापको कुरा अहिले आइराखेको छ, फेरि बदनाम छ त्यसको बिआरआई पनि। अब विद्या भण्डारी चाहिँ चाइना गयो भने के फरक पर्छ ल भन्नु? केपी ओली गए हिजो के फरक पर्यो त? बेकारको कुरा, फाल्तु कुरा हो। बोल्नुपर्ने उनीहरू कमैया, उनीहरू बोल्दैनन्, बाध्य भएर मैले बोल्नुपर्छ, मसँग रिसाउँछन्।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालमा। समसामयिक विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामान्य हुनुहुन्छ राजनीतिक विश्लेषक प्राध्यापक डा. सुरेन्द्र केसी। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
15 गते राजावादीहरूले हामी निर्णायक आन्दोलन गर्छौँ भनेर केही अगाडिदेखि हल्लाखल्ला गरिरहँदा सरकारको नेतृत्व गरिराख्नुभएका एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले 15 गते चाहिँ काठमाडौँ एमालेको नियन्त्रणमा हुनुपर्छ, राजावादीको आन्दोलन निस्तेज पार्नु भनेर दिइएको निर्देशन कस्तो खाले अभिव्यक्ति हो डाक्टर साहब?
अब त्यो आपत्तिजनक छ, त्यो अशिष्ट पनि छ होइन। एउटा प्रधानमन्त्रीको मुखबाट त्यो सुहाउँदैन। अब उनले त खुल्लम खुल्ला युद्ध आह्वान गरे जस्तो देखिन्छ होइन। अब प्रतिपक्षको तर्फबाट राप्रपावालाले अब यो निर्णायक आन्दोलनको कुरा गरिरहेछन् होइन। अब पूर्ववर्ती अभ्यास मान्ने हो भने, खास गरी वामपन्थी दलहरूको अभ्यास मान्ने हो भने त त्यो अस्वाभाविक भएन। तर संवैधानिक सीमाको भित्रबाट हेर्ने हो भने त त्यो पनि अलिकति शोचनीय नै भयो। किनभने खुल्लम खुल्ला संविधानलाई चुनौती दिन कानुनी राजमा त्यति उपयुक्त मानिँदैन। नेपाली जनताको तर्फबाट कुरा गर्ने हो भने त कहिलेसम्म हामीहरू यस्तो सङ्क्रमणको गोल चक्करमा रुमल्लिरहने, हामीलाई यो कुरा अप्रिय लाग्छ। तर अब यो अप्रिय स्थितिको जिम्मेवारी यिनै केपी ओलीहरूका यस्ता मुखहरू, उनीहरूले रोजगारी सिर्जना गर्न नसकेको, शिक्षा सिर्जना गर्न नसकेको, स्वास्थ्य सिर्जना गर्न नसकेको, ऐन चयन बनाउन नसकेको, योजनाहरू समयमा सम्पन्न गर्न नसकेको, गाउँघर उजाड बनेका, सुरक्षाको स्थिति शिथिल बनेको, यसले गर्दाखेरि सिङ्गो जनसमुदाय नै आक्रान्त बन्दै गरेको एउटा यस्तो स्थिति छ। यसलाई कसरी सम्बोधन गर्ने, यसको लागि वे आउट के हुनसक्छ भन्नेमा विचार विमर्श गर्नुपर्नेमा उनीहरूले यस्तो पटक्कै गरेको पाइँदैन। खालि खेलखाल, झेलझाल, कमाउ धमाउ। अब विमानस्थलको प्रकरण एउटा नाङ्गो दृष्टान्तको रूपमा अगाडि छ। अब प्रमुख प्रतिपक्ष दल भनेको पनि त्यस्तै हरकतमा रमाउँछ। नयाँ दल भनेकाहरू त्योभन्दा गैरजिम्मेवार देखिए। त्यसपछि जसले जे गरे पनि हुन्छ भन्ने भएपछि हामीले चाहिँ किन जे पनि नगर्ने र हामीलाई जसरी पन्चाइएको थियो हामीहरू पुनर्स्थापित किन नहुने भन्ने ठाउँमा राजा आए जस्तो देखिन्छ। अब नेपाली जनताको कोणबाट हेर्दाखेरि यहाँ काहीँ पनि चाहिँ सुख समृद्धि र एउटा सुखद पाटो चाहिँ काहीँ छैन नेपाली जनता हेर्दा। अब यी कर्ताहरूले चाहिँ के सोचेर यो गर्दैछन्, किन गर्दैछन्, केसम्म गर्ने हुन्, कस्तो गर्ने हुन्, त्यो चाहिँ अब हामीहरू अब जनता हौँ, हाम्रो हातमा सूचना पनि केही छैन। त्यत्रो अब विमानस्थलको घटना घट्यो, त्यतिका सिसिटिभीहरू छन्, त्यतिका संयन्त्रहरू छन्, अब खेलवाड गर्छन्। अब कर्मचारी गरेको त्रुटिको
मन्त्रीले किन राजीनामा दिने, गर्ने कर्मचारी राजीनामा मन्त्रीले दिन पर्ने भनिरहेछन् सरकारका प्रवक्ता। काङ्ग्रेसकै केही नेताहरू चाहिँ हुँदैन, किन गृहमन्त्रीले राजीनामा दिने, कर्मचारीको दोष गृहमन्त्रीले लिने हो र भन्न थालेको छ।
अनि भारतमा त रेलको ड्राइभरले रेल दुर्घटना गरायो भने गृहमन्त्रीले राजीनामा दिन्छ त बौला उल्टो हुन्छ त्यसलाई चाहिँ। यी फटाहरूको बोली सुन्दाखेरि मलाई रन्का छुटेर आउँछ क्या। यो त मोरल कुरा हो नि त। प्रश्न उठ्यो, यिनै रमेश लेखक भन्नेले त्यही हाउसमा यिनी रवि लामिछाने भन्नेलाई भनेको रहेछ नि त, ठ्याक्कै त्यही शब्दमा जुन शब्दमा अहिले चाहिँ अर्को पक्षले भनिरहेको स्थिति छ, त्यो देखिन्छ त। प्रश्न उठेपछि जिम्मेवारी लिनुपर्छ भन्ने लोकतान्त्रिक मूल्य मान्यताको कुरा हो। अब जहाज दुर्घटना भयो भने उड्डयन मन्त्रीले दुर्घटित गराएको हुन्छ र
सिंहदरबार आगलागी हुँदा, रङ्गशालामा भागदौड मचिँदा तत्कालीन मन्त्रीहरूले प्रधानमन्त्रीले राजीनामा दिएछ।
तिनीहरू मन्त्रीहरूले आगो लगाएको हो र तिनीहरूले पानी केशर विष्टले पानी पारेको हो र सिंहदरबार कितनीले आगो लगाएको हो र, त्यतिका पनि भएनन् क्या यिनीहरू। त्यसपछि मानिसले हट भनेर चाहिँ यो प्रश्न उठाएका हुन्। तर उनीहरू यहाँ पनि प्रतिगमन नै देख्छन् आफ्नो कुकर्मलाई। उनीहरू अब प्रधानमन्त्री जस्तो मान्छेले 15 गते काठमाडौँ कब्जा हुनुपर्छ भनेको के हो?
हिंसा भड्काउनलाई कार्यकर्तालाई खुलेआम रूपमा ल उत्र यिनीहरूमाथि जाइलाग भन्ने खालको सोच प्रधानमन्त्रीमा पलाएको प्रश्नै देखियो होइन डाक्टर साहब? अहिले
अनि प्रष्टै देखियो नि, उनीहरूले त्यसरी भन्न मिल्दै मिल्दैन नि। सबै संयमित हुनुपर्छ, हामीहरू पनि संयमित हुनुपर्छ, हामी अझ बढी जिम्मेवार हुनुपर्छ भन्नुपर्ने लाइन यो थियो। र यो कुरा चाहिँ तिनकुनेमा पनि भएको थियो। त्यो तिनकुना इन्टायरली सरकारतर्फको कारणले भएको, माथि निजी सम्पत्तिमा घरमा गएर उनीहरूले मञ्चमा चाहिँ अश्रु ग्यास हाने, त्यसपछि वातावरण उत्तेजित भयो, भागदौड मचियो, घुसपैठियाहरूले चाहिँ सारा कर्म कुकर्महरू गरे। बिहान पनि मलाई एउटा धरानको साथीको फोन आइरहेको थियो, हाम्रो पनि एउटा साथी परेछ त्यहाँ, के हो यस्तो भन्दै थियो। को तिम्रो साथी भनेको त्यो रक्सी चोरेर हिँड्दै थियो नि एउटा डाक्टर नाम लेखेको रासोपाको भनेको। अब के भन्ने, अब के कसलाई के भन्ने क्या यहाँ?
राजकुमार के के भन्ने
रक्सीको जाब एउटा बोतल अगाडि डाक्टरसम्म लेखेको व्यक्तिले अनि भाटभटेनीमा लुट्दै हिँड्नु उचित हुन्छ र भने जेलैमा छ अरे त्यो मान्छे अझै पनि।
मुद्दा कति अब प्रक्रिया सुरु भएको छ, त्यो कुन रूपमा चाहिँ जाला डाक्टर साहब? अनि त्यसो भए त अलि अगाडि प्रचण्डको पनि राजावादीको आन्दोलन निस्तेज पार्नु भन्ने निर्देशन, अब प्रधानमन्त्रीको निर्देशन, अनि यो खास गरिकन यी दलहरूलाई चाहिँ के त्यस्तो आइलाग्यो र संविधानले प्रत्याभूत गरेको विचार अभिव्यक्तिको स्वतन्त्रता, शान्तिपूर्वक भेला हुन पाउने स्वतन्त्रतालाई सरकारले प्रतिरक्षा गर्न पर्नेमा, सुरक्षा प्रदान गर्न पर्नेमा यसरी चाहिँ नि निस्तेजै पार्ने गरेर जाइ लाग्न पर्ने भन्ने निर्देशन नपुग्या हुन्?
अब उनीहरूलाई चाहिँ के लाग्यो भने यो व्यवस्था गइहाल्यो भने वामदेवले भनेकै छ नि त, त्यसो भयो भने त हामीले जेल जाने हो, राजाले शासन गर्ने हो। उनीहरू त्यहाँ पुगे जस्तो देखिन्छ क्या मनोगत रूपमा। त्यस कारण मैले चाहिँ यसलाई सैद्धान्तिकरण गरेर चार सूत्र दिएको थिएँ नि त। यी चारवटा मध्ये कुनै एउटा सूत्रको बाटो जस्तो तिनकुने पनि उनीहरू त्यही अनुसार अगाडि बढेर सिंहदरबार कब्जा गर्न सकेका भए त कि श्रीलङ्का हुन्थ्यो कि बङ्गलादेश हुन्थ्यो, कथाको अन्त्य भइहाल्थ्यो। अब यसरी सूत्रबद्ध र एउटा प्रक्रिया सम्बद्ध मार्गचित्र हुनु पर्यो नि। राजासँग पनि यो कुरा हुनु पर्यो, राजाको कुरा गर्नेहरूले पनि यो कुरा भन्न सक्नु पर्यो। खालि अब उनीहरू के भन्छन्, प्रधानमन्त्री भाग्नको लागि या त हेलिकप्टर दिइनेछ त्यो सुविधा प्रयोग गर्नु, होइन भने जेल सफा गरिराख्नु, त्यहीँ गएर बस्नुपर्नेछ भनेपछि त त्यसो भने यो लोकतन्त्रको दुनियाँमा चाहिँ उनीहरू सांसद मन्त्री भएर भत्ता सुविधा खाएर हिँड्न पाउने अनि अर्को पक्षले जेलमै जानुपर्ने या भाग्नुपर्ने भनेको कुरा नै अलिकति अमिल्दो छ नि त। अब त्यसलाई त्यही रूपमा जवाब दिनुको सट्टा प्रधानमन्त्रीले पनि त्यही रूपमा उत्रेर चाहिँ सल्लाह दिइराखेका छन् होइन। उदण्ड एउटा बाटोमा उनीहरू छन्, विधिको शासन उनीहरू मान्दैनन्, उनीहरू संयमित छैनन्, धैर्यवान छैनन्, राजनीतिक बुझ्दैनन् भन्ने देखिएको छ। अब राजनीति बुझ्दैनन् भन्ने कुरा त होइन, उनीहरू मूर्ख त होइनन्, त्यो कुरा मान्न सकिँदैन। तर उनीहरूलाई के लाग्यो भनेदेखि ह्याकुलाले मिचेर भिन्न मतलाई चाहिँ दमनै गरेर जानुपर्छ, यिनीहरू प्रतिगामी हुन्, थिचेर सिद्ध्याउनुपर्छ, कुटेर सिद्ध्याउनुपर्छ, पुलिस खनाइदिनुपर्छ, अश्रु ग्यास खनाइदिनुपर्छ, जे गरेर भए पनि यिनीहरूलाई सिद्ध्याउनुपर्छ भन्ने कुरा यिनीहरूको पुरानै संस्कार हो क्या। त्यति बेला माओवादीलाई पनि यसरी कुटी कुटी मार्नुपर्छ भन्ने धामी आएको रिपोर्ट थियो। त्यो चाहिँ यिनै वामदेवले योगेश भट्टराईहरू अगाडि राखेर लेख्न लगाएका थिए। यिनीहरू आतङ्ककारी हुन्, यिनीहरूलाई धुत्काउनुपर्छ, जहाँ देखो त्यहाँ लखेट्नुपर्छ भन्ने लाइन थियो। अब यिनीहरू त यसरी ग्रुमिङ भएका मानिसहरू हुन्। अब केपी ओली झन् यो हिसाबमा झन् असहिष्णु भन्ने उनका, किनभने उनको अभिव्यक्तिमा परिपक्वता हुँदैन, शब्दावलीहरूमा राजनीतिक एउटा शब्दावलीहरूमा उनी जोड दिँदैनन्। अब ग्रामीण तरिकाले जसरी हाम्रा दुर्गा प्रसाई बोलिरहेका हुन्छन् नि, उनको किनभने एउटै शैक्षिक पृष्ठभूमि हो दुवैको, एउटै ग्रामीण जनजीवनबाट हुर्केका मानिसहरू हुन् उनीहरू। अब त्यसमा पनि केपी ओली त जेलमा बसे, सामाजिकीकरणको प्रक्रिया नै अवरुद्ध भयो, कुण्ठित भए, पुलिसले बढी दमन गर्यो, दुःख दियो, उचित खाना व्यवस्था भएन। अब भनौँ न 15-15 वर्ष मस्त जवानीमा जेलभित्र बस्नु पऱ्यो भने त्यसै पनि मान्छेको मानसिक विचलन भइहाल्छ नि त। यो स्कुलिङबाट डेभलप भएका छन् केपी ओली। त्यो भएको हुनाले उनीहरूमा चाहिँ अराजकता र उदण्डता मात्रै व्याप्त देखिन्छ। यहाँ हाम्रो समस्या चाहिँ के भने उनको अराजकता र उदण्डताको कोपमा चाहिँ आम नेपाली जनसमुदायले पर्नुपर्ने हुन्छ। चाहिँ हामीले उनीहरूलाई बारम्बार चाहिँ खबरदार गरिरहनु पर्ने स्थिति त्यहाँबाट आयो। यो नगर, यसले अस्वाभाविक स्थिति हुन्छ, जनताले थप दुःख पाउँछ होइन। अब उनीहरूले जस्तो जति पनि महँगा संरचनाहरू, सङ्घीयता भनौँ, प्रादेशिक संरचनाहरू जति पनि उनीहरूले सिस्टमको रूपमा अगाडि बढाए। अब यसलाई धान्न त अब हामीलाई गाह्रो पर्ने भयो नि त। हाम्रो सम्पूर्ण विकास खर्च चाहिँ यसैमा जान्छ अब, किनभने पहिलो प्राथमिकता उनीहरूलाई तलब खुवाउने भन्ने हुन्छ, भत्ता सुविधाका कुराहरू हुन्छन्, सवारी सचिवालयको कुरा हुन्छ। अब अहिले पनि 10% चाहिँ तलब बढाउने भन्छन्। अब तलब विद्यमान कर्मचारीलाई नै तलब दिने स्थिति छैन भन्छन्, 10% बढायो भने कहाँबाट ल्याएर दिन्छन् त? एकातिर दिनुपर्ने स्थिति महँगीको सापेक्षतामा अपरिहार्य जस्तो पनि छ, अर्कातर्फ चाहिँ राजस्व सङ्कलनमा अधोगति छ। त यसलाई कसरी सन्तुलनमा राख्ने त भन्दा महँगा संरचनाहरूलाई स्थगन गर्नुको त केही पनि विकल्प देखिँदैन। उदाहरणको लागि जिल्ला समन्वय समिति, त्यसको के काम छ ल भन्नु त? 77वटा जिल्ला समन्वय समिति तिनका नालायक कार्यकर्ताहरूलाई परिपोषण गर्नको लागि उनीहरूले पालिराखेको छ। प्रादेशिक संरचनाको औचित्य केही छैन भन्ने कुरा अमरेश कुमार सिंहले पनि भन्नुभयो मसँगै साक्षात्कारमा। त्यसपछि यस खालको सङ्घीय व्यवस्था नेपालमा उपयुक्त छैन त उनले पनि भन्न थाले, जुन कुरा चित्रबहादुरले तारन्तार भनिरहेको स्थिति थियो। अब चित्रबहादुर केसीले नै भनिरहेको आँकडा चाहिँ के भने 81% भन्दा बढी बजेट चाहिँ तलब सुविधामा हामीले खर्च गर्नुपर्ने हुन्छ। अनि खोइ त अनि जनताको भागमा चाहिँ कहाँ के जान्छ त? 81 भनेपछि जो कर्मचारी छ, जो सांसद छन्, जो पदाधिकारी छ, उनीहरूको पोल्टामा जाने भयो। अनि आम सर्वसाधारणको पोल्टामा अब विकास निर्माण तीव्र भयो भनेदेखि रोजगारी इत्यादिको माध्यमबाट चाहिँ तल तल जनजीवनमा पनि अलिकति बजेटको हिस्सा चाहिँ प्रवाहित हुने यस्तो सम्भावना हुन्छ। त्यो छँदै छैन, किन 10% मात्रै खुद विकास निर्माणतर्फ खर्च हुने स्थिति आउँछ, त्यसमध्ये कति कमिसनमा जाने हो, कति चुहाटमा जाने हो, अनि लक्षित समूहले त एक रुपियाँ पनि पाउँदैन नि त। त्यसपछि उनीहरू चाहिँ विदेश भौतारिनुपर्ने स्थिति आयो। 80 लाख वैदेशिक रोजगारीमा गएको जनसङ्ख्या भनेको त्यो हो। अब फलस्वरूप विमानस्थललाई नै उनीहरूले अपराधको चाहिँ केन्द्र बनाएर त्यसरी चाहिँ भिजिट भिसामा चाहिँ उनीहरूलाई बाहिर धकेल्ने काम उनीहरू यहाँबाट भनेपछि त्यहाँ पनि लुट्ता रहेछन्। विदेशमा गयो, विदेशमा पनि चुस्छन्, फर्केर आयो एउटा मोबाइल पनि छिर्न दिँदैनन्, जाने बेलामा त्यो महँगो प्रक्रिया अवलम्बन गर्नुपर्ने हुन्छ। अनि हाम्रो त भाग्य र भविष्य त काहीँ पनि उज्यालो देखिएन नि त।
उनीहरू चाहिँ टनका टन सुन आयात गर्छन्,
त
हामीले एउटा मोबाइल ल्याउनलाई ठुलो त्यहाँ चाहिँ रोटी बेल्नुपर्छ, पाउँदै पाउँदैन। अब
सम्भवै छैन नि, कुटे खाइन्छ। तिमी पुलिसले अस्ति कठालामा समातेको होइन, जुत्ताले हान्छ त्यहाँ त अझ।
भकुरिया भकुरिया देखियो। डाक्टर साहब, अनि जस्तो यो गृहमन्त्रीसँग प्रश्न उठिसके पछाडि हिजो गृहमन्त्रीको यही अभिव्यक्ति थियो कि कोही सार्वजनिक पद धारण गरेको उच्च पदस्थ अधिकारीमा प्रश्न खडा भएपछि राजीनामा दिएर मार्ग प्रशस्त गरेर भनेर, र उनले नै कैयन उदाहरण दिएका थिए। इभन अब धान खाने मुसो भनेर चर्चित बनाए जनार्दन शर्मादेखि कैयन व्यक्तिहरूमाथि प्रश्न खडा भयो। अब आजको दिनमा चाहिँ कृष्णप्रसाद सिटौला कर्मचारीले गल्ती गर्ने, मन्त्रीले राजीनामा गर्ने भए त दुई महिनामा फेरि राख्नुपर्छ, यो खालका अभिव्यक्ति दिइरहेका छन्। काङ्ग्रेसकै एउटा खेमा राजीनामा माग्दैछ, अनि गृहमन्त्री स्वयं चाहिँ फेरि मन्त्रालयको लेटर हेड प्रयोग गरेर मैले गल्ती गरेको छैन, राजनीति नै त्याग्न तयार छु, यी खालका प्रष्टीकरण किन दिइरहेका छन् डाक्टर साहब? यो चाहिँ
अनि त्यो चाहिँ गौण कुरा भयो। महत्त्वपूर्ण कुरा चाहिँ एउटा मोरल एकाउन्टेबिलिटी लिने कि नलिने भन्ने वेस्ट मिनिस्टरियल सिस्टमको अवधारणाको कुरा। यो त किनभने वेस्ट मिनिस्टरियल सिस्टम हो, यो सिस्टम चाहिँ मोरल इथिक्सबाट चलाइन्छ। अब माइनस मोरल इथिक्स यो सिस्टमको औचित्य नै हुँदैन। अब दुर्भाग्य मोरल इथिक्स चाहिँ अप्सनल हुन्छ। अब कृष्ण सिटौलाको कुरा गर्ने हो भने त उहाँ आफै जनताद्वारा चाहिँ रिजेक्टेड व्यक्ति हो, उहाँ राष्ट्रिय सभामा हुनुहुन्छ। अब सबै हारेका दुम्बाहरू राष्ट्रिय सभामा छन्, पिँडुला देखाएर चाहिँ सांसद भइन्छ। अनि यस्ताबाट तपाईँ के अपेक्षा गर्नुहुन्छ? यो हो नि प्रश्न त। भन्यो भने उनीहरूले रिस उठिहाल्छ, सत्य कुरा हो नि त यो। अब यस्ता मानिसबाट तपाईँ के अपेक्षा गर्न सक्नुहुन्छ र? त्यसपछि मान्छेमा असन्तुष्टि बढ्दै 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 तिनकुने भने पनि, राप्रपाको कुरा भने पनि, राजाको कुरा भने पनि यसको जड र स्रोत त त्यो हो नि त। नत्र भने त राजाले त छोडेका हुन् नि त नारायणहिटी र लागेका हुन् नागार्जुनतिर, होइन? उनी त आफ्नो बन्द व्यवसाय इत्यादि गर्थे, पूजापाठ गर्थे, के के गर्थे, जीवनयापन गर्थे, कुरा सिद्धिहाल्यो। तर उनी किन फर्केर यता आउनुतिर लागेर मेरो नासो भन्न थाल्यो भने मैले जुन अभिप्रायले तिमीलाई सत्ता हस्तान्तरण गरेको हुँ त्यो अनुसार त तिमीहरूले आचरण गर्यौ न त भन्ने प्रश्न उनले उठाइदिएको। प्रश्नसम्म उठाउन त पाइयो।
जहाँसम्म आउने नआउने भन्ने कुरा हुन्छ त्यो त पूजापाठबाट हुँदैन, त्यो त राजनीतिक शक्तिबाट मात्रै निरूपण हुने हुन्छ। त्यसमा आत्तिनुपर्ने कुरा के छ? प्रचलित ऐन नियम कानुनलाई चाहिँ उल्लङ्घन गरेको खण्डमा शान्ति सुव्यवस्था कायम गर्ने हक दैया राज्यसँग भइहाल्छ, सरकारले त्यो काम गरिहाल्छ। अनि यसमा उत्तेजित हुनुपर्ने, काठमाडौँ नै क्याप्चर गर्नुपर्ने, प्रतिगामीलाई देखाइदिनु पर्ने भन्ने कुरा कहाँबाट आयो? आफूले हिजो त्यही गरेको होइन। आफूले चाहिँ हतियार लिलिकन आफ्ना मागहरू पुरा गराउँदाखेरि त्यसलाई स्वाभाविक र सही मान्नुपर्ने, अरूहरूले त्यही विधिमा आफूलाई उराल्यो भनेदेखि त्यसमा उत्तेजक हुनुपर्ने कुरा कहाँबाट आउँछ? हामीलाई थाहा छ नि त राजाको शासन योभन्दा कडा थियो, राजा कसरी शासन गर्थे भन्ने कुरा जम्मालाई थाहा छ नि त। त्यही भएर त हामीले लोकतन्त्र ल्याएको, जुन चाहिँ विधि बमोजिम चलाइनुपर्छ भन्ने मान्यतामा चलेको हुन्छ र विधिको शासनभन्दा परतिर यहाँ कल्पना पनि गर्न सकिँदैन। त त्यो अनुसार भन्नु भनाउनु पर्नेमा कार्यकर्तालाई लट्ठी लिएर उत्तर भनेको के हो?
निस्तेज पार्नु यो भन्ने कोणबाट प्रधानमन्त्रीमा चाहिँ त्यसो भए राजावादीले हामी निर्णायक आन्दोलन हेलिकप्टर चढेर भाग्नुपर्छ भनेर के बोल्दैका थिए र हृदयेन्द्रलाई लिएर राजा ज्ञानेन्द्र नारायणहिटीभित्र के यसो दर्शन गर्न छिर्दैका थिए, सातो गएछ डाक्टर साहब। त्यसो भए
होइन, त्यो त अब सातो गएको कुरा होइन, त्यो त अब उनीहरूको व्यवस्था। जस्तो राजाकै कुरा गर्ने भने हिजो निर्दलीय कालमा कस्तो हुन्थ्यो त, सङ्कटकालमा कस्तो थियो त, त्यसरी चाहिँ म हेर्दिनँ होइन। तर उनीहरू त्यस्ता थिए भनेर नै हामीले लोकतन्त्र ल्याएको भनेपछि लोकतन्त्रमा पनि बलमिच्याइ गर्ने कि नगर्ने भन्ने प्रश्न हो यो। मेरो सुझाव चाहिँ के हो भने यहाँ बलमिचाइ चल्दैन। अघि मैले भने प्रचलित ऐन नियम कानुन अनुसार राज्य सञ्चालन गर्ने वैधानिक अधिकार त राज्य पक्षसँग छँदैछ नि त, त्यसलाई यथोचित। तर समस्या के भयो भनेदेखि जस्तो विमानस्थलको कुरा आयो होइन, यहाँ राजनीतिलाई मात्रै हामीले बढी तान्ने कुरा गऱ्यौँ, मन्त्री इत्यादि भन्ने कुरा आयो। त्यो कर्मचारी भन्ने फटा चाहिँ के भन्नु छ त उसलाई चाहिँ?
त्यो चाहिँ अनुसन्धानकै चरणमा छ। तर गृहमन्त्रीको संलग्नता छैन भनेर मन्त्रालयको लेटर हेड प्रयोग गरेर प्रष्टीकरणको कुनै अर्थ छ र डाक्टर साहब? हिजो रवि लामिछानेले पनि त म न सहकारीको सदस्यता लिएको छैन, के गरेको छैन, यी अनेकन प्रष्टीकरण दिन्थे, त्यो कुनैले पनि उनीहरू त स्वीकार्दैन थिए त्यति बेला त।
अनि त्यो कर्मचारीलाई चाहिँ यिनीहरूले डस्टबिन बनाए क्या। वास्तवमा के कर्मचारीहरू अपराधी नै हुन् त नेपालका? यो घुस भ्रष्टाचार गर्ने भनेका कर्मचारी मात्रै हुन् त? उनीहरूले पनि त अगाडि आउनुपर्ने। उनीहरू कुलिङ पिरियड राख्ने कि नराख्ने भनिकन आफ्नो कालो अनुहार छोपी छोपिकन प्रतिनिधिमण्डल जान चाहिँ उतारू हुने यस्ता कुरामा उनीहरूले बोल्नु पर्दैन। यिनीहरू त एकदम अपराधी हुन् भन्ने कुरा अब क्रमशः देखिँदैछ क्या। गृह सचिव जेलमै गएर बसिरहेछ, मुख्य सचिवहरू हिजो यस्तै मामलामा चाहिँ तानिएका थिए होइन। उनीहरू चाहिँ कुलिङ पिरियडलाई हुन नदिकन चाहिँ सुविधा अहिले पनि 32 जना सचिवहरू चाहिँ संवैधानिक निकायमा छन् भन्ने छ फटाहरू। त यसबाट त
यता रिटायर हुन पाएको छैन, उता जाने, उताको पद पनि हडपिराख्ने,
बस यिनीहरू त यसबाट त यिनीहरू दात्री निकाय अनुकूलको चाहिँ नीति निर्णय गरिदिने, भविष्यको बाटो सुनिश्चित गर्ने काममा लिप्त तत्त्व भन्ने। बाहिर गयो बाहिर, यो पहिला यो हाम्रो यो विराटनगरको मन्त्री के अरे लालबाबु पण्डितले त 12,000सँग ग्रिन कार्ड छ भनेका थिए र त्यसमा एउटा सहसचिव लेभलको कर्मचारी त्यो ग्रिन कार्ड फाल्नुपर्छ भन्ने बरु भनेर तुरुन्त पलायन भएको समेत दृष्टान्त छ। अब कैयौँ अपराधीहरू भित्रभित्रै अपराधमा चाहिँ लिप्त होलान्, तिनीहरूको त पहिचान नै बाहिर आइरहेको छैन। किनभने नदेखेको चोर बाबु समान भने जस्तो जबसम्म ऊ पुष्टि हुँदैन तबसम्म त सचिवज्यू नै हुन्छ, मन्त्रीज्यू नै हुन्छन्। यही परिप्रेक्ष्यमा उनीहरूले चाहिँ ठुल्ठुलो कुरा गर्न पाएका हुन्। त्यसकारण मैले के भनेको भने लोकतन्त्रमा चाहिँ पारदर्शितालाई प्राथमिकता दिनुपर्ने हुन्छ अनि जवाफदेहिता लिनुपर्ने हुन्छ। अब त्यही भ्रष्ट कर्मचारीले भने फटाले भन्दै वक्तव्य जारी गरे हुँदैन हरामीले, यो होइन। यसमा चाहिँ राष्ट्र भ्रमित भइरहनु पर्दैन अथवा मेरो यसबाट त्रुटि भएको छ, यसमा चाहिँ माथिल्लो तहको कुनै किसिमको पनि संलग्न छैन भन्नुपर्छ पर्दैन।
त्यो त अब अख्तियारमा नियन्त्रणमा छ, नियन्त्रणमा हुँदाखेरि अब त्यही अनुसारका बयान सिर्जना होलान्। गृहमन्त्रीलाई त पोलेकै छैनन् नि उनले भन्दैमा त्यो अघि न दिए, हामीले जुन उपमाहरू दियौँ त्यहाँ रङ्गशालादेखिका, त्यसमा त कनेक्सनको कुराहरू जोडिएला नि डाक्टर साहब। अघिल्लो दिन गृहमन्त्रीले हठात सरुवा गर्नु, त्यहाँ आइसके पछाडि त्यहाँ लिएर आउनु, यी घटनाक्रमले त कहीँ न कहीँका कनेक्सनका कुराहरू जसरी आइरहेका छन्, आशंका गर्ने ठाउँ त निस्क्यो नि त डाक्टर साहब।
होइन, आशंकामा कहिलेसम्म हामीले बहस पैरवी गरिरहने त भनेको तथ्यमा आउने कि नआउने त? यो त चलनै भयो। तपाईँलाई एउटा चित्त बुझ्यो एउटा आरोप लगाइदिने, होइन, आर्जु देउपा यहाँबाट दिल्ली गइन्, के यो रक्षाबन्धन बाँड्न गइन् भनिदिने, मन्जु खान यहाँबाट अस्ट्रेलिया पुगिन्, जेठापट्टिको छोरालाई भेट्न गइन् भनिदिने, केपी ओली कम्बोडिया गए, कम्बोडियामा उनको 32 अरब लगानी छ भनिदिने। अब हिजो आएर त प्रधानमन्त्रीले के भन्न भ्यायो भनेदेखि यो 32 अरबको प्रकरण चाहिँ प्रचण्डले निकालेको, त्यसो भने किन बलिको बोको बनाउने त दुर्गा प्रसाईलाई? राप्रपाले नै भनिसक्यो कि तिन कुनेको जिम्मेवारी हाम्रो छ भनेपछि अनि किन चाहिँ लखेट्ने त भनेको त्यो दुर्गा प्रसाईलाई? फेरि नेपालमा के कुरा हाबी भयो भने जे गरे पनि हुन्छ, जे गरे पनि हुन्छ, जे गरे पनि हुन्छ, मुख छोडे पनि हुन्छ। यहाँ चाहिँ हाम्रो त्यो प्रेम आलेले एउटा शब्द प्रयोग गरेको रहेछ नि त, वास्तवमा भनेको उनले एउटा रहेछ, भन्यो अर्को भनेर 3 दिन काम चलायो। हामीले त्यस्तो गैर जिम्मेवारी गर्दै हिँड्न पाइन्छ त भनेको नि। हामी चाहिँ जिम्मेवार हुनुपर्ने कि नपर्ने? कहिलेसम्म हामी यस्तो असंस्कृत र असभ्य व्यवहारमा चलिरहनु पर्ने? कहिलेसम्म थाङ्ने माग्ने जस्तो न खाने व्यवस्था छ, न लाउने व्यवस्था छ, न रोजगारीको व्यवस्था छ, न उपचारको व्यवस्था छ, न विश्वसनीय वातावरण भयो, न पारदर्शिता भयो, न योग्यताक्रम भयो, न केही भयो। यस्तो कहिलेसम्म हामीले किन खप्नुपर्ने भन्ने कुरा हो कि यो? एउटा लठुवा व्यक्ति कहिलेसम्म मन्त्री प्रधानमन्त्री भइरहने? चुनाव हारेको लठुवा कहिलेसम्म रजगज गर्छ यो देशमा? त्यस्तो लठुवाले चाहिँ कहिलेसम्म नीति निर्देश गर्न र चाहिँ नीति शिक्षाको, अनुशासनको, प्रजातन्त्रको, कम्युनिजमको पाठ सिकाइरहन पाउँछ भनेको क्या हाम्रो देशमा? कहिलेसम्म हुने हो यस्तो? यो प्रश्नको उत्तर खोज्दैछु क्या म चाहिँ। पिँडुला देखाएर कहिलेसम्म माननीय हुने? त्यस्तालाई हामीले माननीय किन भन्नुपर्ने? यो माननीय भन्ने शब्द नै म त हटाइदिउँ झिकौँ भन्छु। यस्तो पनि माननीय हुन्छ? जस्तो अहिले चाहिँ यो भैरवादेखि पोखरा विमानस्थल सम्बन्धमा सम्ममा जे विवादहरू, यसको चाहिँ भोलि के हुन्छ त? उनीहरूले चाहिँ प्रेमबहादुर बस्नेतलाई चाहिँ के बस्ने त अरे, त्यो मोहनबहादुर बस्नेतलाई चाहिँ उनीहरूले बलिको बोको बनायो होइन? योगेश भट्टराईको यस्तो हुन्छ कि हुँदैन त भोलि? अरू अरू यसमा त ज्ञानेन्द्र बहादुर कार्कीको यो 70 करोडवालाको त्यहाँ फाइल दर्ज हुन्छ कि हुँदैन त?
गोकुल बास्कोटा
त्यसो भने भनेपछि यसबाट त के देखियो भने खालि प्रतिशोध, जोसँग रिस उठेको छ, जसलाई बलिको बोको बनाउनु परेको छ, जो गुटमा मिल्दैन तिनीहरूलाई सिद्ध्याउने खेल भयो नेपालको राजनीति। त्यो विधिको शासन हो त भनेको हामीले।
तिनीहरूलाई सिद्ध्याउने, यता जनतापट्टि चाहिँ यो 41 महिनामा 20,000 यात्रु चाहिँ त्यहाँ अध्यागमन, त्यो भिजिट भिसाको त्यो अध्यागमन पार गरेर पनि विमानस्थलबाट फर्काएको भन्ने छ। सेटिङमा पुगेनन् तिनीहरू, पैसा बुझाउन नसकेकाहरू भनेको छ।
अब कर्मचारी सङ्गठन पनि हुन्छ होला होइन, कर्मचारी सङ्गठन जुन ट्रेड युनियन हुन्छ त्यो विश्वविद्यालयमा पनि हुन्छ, त्यो विद्युत विभागमा पनि हुन्छ होला।
कर्मचारीहरूको पनि छन्, निजामती कर्मचारी।
तिनीहरूको चाहिँ काम के रहेछ त? तिनीहरूको काम चाहिँ के? यो मिलीभगत गरेर माल गोद्ने मात्रै हो यिनीहरूको? कुनै मर्यादा, कुनै संवेदनशीलता, कुनै एउटा नागरिक जवाफदेहिता, पारिवारिक जवाफदेहिता, कुल कुटुम्ब, नेपाली भन्नेको चाहिँ केही हुँदैन कि क्या? मैले अचम्म मलाई यहाँ लाग्छ क्या। बलिको बोको भएन एउटा सहसचिव एउटा यो कुरामा यो भनेर ट्रेड युनियनले चाहिँ वक्तव्य निकाल्नु पर्ने कि नपर्ने, कर्मचारी सङ्गठनले त्यसमा चासो व्यक्त गर्नु कि नपर्ने त? चुप लाएर बसिरह्यो भने यो मुर्दा शान्ति अचम्म लाग्छ कि मलाई, कि सबै मरिसके नेपालीहरू? आचरण हेर्दाखेरि त्यस्तो लाग्छ। अब रमेश लेखकको राजीनामा हुनुपर्ने कि नपर्ने भन्ने विषयलाई चाहिँ बहस विचार विमर्शको विषयवस्तु बनाइयो। सभापतिले थपक्क बोलाएर तपाईँ यसमा मोरल जिम्मेवारी लिनुहोस् भनिदिनु पर्दैन पहिल्यैचोटि। उनी कुनै हालतमा भन्दैनन्। यसबाट के देखिन्छ भने उनी वास्तवमा दाजुभाउजूको लागि नै यो सब गर्दै थिए, होइन भने प्रश्न उठ्ने बित्तिकै तुरन्त जवाफदेही बनाइहाल्नुपर्छ नि त। यिनै ज्ञानेन्द्रका पालामा एउटा यो 10 जनाको कोटामा राजाले मनोनीत गर्ने राष्ट्रिय सभाको सदस्य थियो, त्यसले चाहिँ सरकारले चाँडै कदम चाली बक्सिन्छ कि यस्तै के भनेको थियो, भोलिपल्टै उनले राजीनामा दिनुपर्ने स्थिति आइहाल्यो। केशर विष्ट र किरनिधि विष्टको कुरा त तपाईँले नै गरिहाल्नुभयो। अब यिनै गोकुल बास्कोटाले पनि प्रश्न उठ्यो, थपक्कै राजीनामा दिए नि त।
अरूहरूले पनि कैयनले दिएका छन्। विदेशतिरको त 30 सेकेन्ड जति ढिलो काम भयो, रेलै ढिलो चढ्यो भने पनि
विदेशको त कुरै नगरौँ न, त्यहाँ त तपाईँ एउटा लुगा लाउन गल्ती गर्यो भने पनि 1 मिनट ढिलो आयो भने पनि जिम्मेवारी लिने भन्ने चलन छ, त्यहाँको त कुरै नगरौँ न। स्वदेशकै पनि ठुल्ठुलो कुरा गऱ्यौँ नि हामीले, लोकतन्त्र भन्यौँ होइन, वेस्ट मिनिस्टरियल भन्यौँ, समावेशीयता भन्यौँ, सङ्घीयता भन्यौँ, खोइ त आचरण हाम्रो। समावेशीयता भनेपछि स्वास्नीहरूलाई चाहिँ राष्ट्रपति बनाएर घुमाउने यही हो समावेशीयता भनेको। चुनाव हारेका लठुवाहरूलाई चाहिँ राष्ट्रिय सभामा यही हो वेस्ट मिनिस्टर भनेको, यही हो लोकतन्त्र भनेको। पिँडुला देखाएर सांसद हुने यही हो। पिँडुला देखाएर सांसद हुन पाइँदो रहेछ काहीँ? कि यो हाम्रो हो, हामीले ल्याएको, हामीलाई जे मन पर्यो त्यो अभ्यास गर्छौँ भन्नु पर्यो। नभए लोकतन्त्र भनिसकेपछि, सङ्घीयता भनिसकेपछि, समावेशीयता भनेपछि तदनुरूपको आचरण चाहिँ हुनु पर्दैन। तपाईँ कृष्ण प्रणामी भन्ने अनि रक्सीको बोतल हातमा लिएर जाँड खाँदै खुट्टा कपाउँदै चाहिँ बारमा गएर डिस्को गर्ने हो भने तपाईँले आफूलाई कृष्ण प्रणामी भन्नुको केही अर्थ कुर्दैन मान्छेले। अहिले सबैतिर यो पतञ्जलि भन्छन्, कुनै के योग भन्छन्, कुनै कता भन्छन्, देख्नु त कहाँ कहाँ आइपुग्यो कुरा। सबै दलाल भन्ने कुरा त नाङ्गो भइगयो नि त। अब कहाँ यिनीहरू सफल भए भनेदेखि यो दलालीमा उनीहरूले राजनीतिलाई चाहिँ जोडे र चाहिँ राजनीतिकर्मीहरूले खबरदार हाम्रो नेतालाई छोइहेर्लास्। अब भनेपछि यहाँ कहाँ गडबडी कहाँ छ त यो देशमा? अब बालुवाटारको कुरा आयो, यो पतञ्जलीको कुरा आयो, यो टेरामक्सको कुरा आयो, यो बाल मन्दिरको कुरा आयो, सर्दुको कुरा आयो, खर्दुको कुरा आयो, गिरिबन्धुको कुरा आयो, उहाँ के अरे राराको मुगुतालका राराताल वरिपरिका साथीभाइ पनि मलाई भन्दै थिए, हामीले त चाहिँ यसलाई निकुञ्ज बनाउने भनेर पो त्यहाँबाट उठ्नको लागि तत्पर भएर यस्तो राराताल जस्तो 4800 फिटको उचाइको मानिसहरू चाहिँ तल मधेसको तातो घाम खान पनि तत्पर भएका हौँ। अब अहिले त त्यसको वरिपरि रिसोर्टहरू सुरु भयो अरे, होटल व्यवसायहरू थालिसके अरे। त्यसो भने हामी नै गर्छौँ त्यो ठाउँमा, हामीलाई किन हटाइएको, हाम्रो पनि आवाज उठाइदिनु पर्यो भन्दै थिए। गत वर्ष म रारामा पुगिरहेको थिएँ, त्यो आवाज आइरहेको थियो। त जहीँ त्यहीँ सार्वजनिक जग्गा देख्नै नहुने, खोला किनार देख्नै नहुने, वन जङ्गल देख्नै नहुने, हरियाली देख्नै नहुने, पाटी पौवा मन्दिर गुठी देख्नै नहुने, यो के गरेको गोर्खाले मैले बुझ्दै बुझिनँ। यो त राष्ट्रिय अपराध हो बाबा। अब दुई दुईवटा क्वार्टर, उहाँ प्रदेशमा पनि क्वार्टर, यहाँ पनि क्वार्टर,
त्यो पनि स्विमिङ पुल सहितको स्ट्यान्डर्ड चाहियो भनेर हाइफाईवाला छ।
अनि यही हो सङ्घीयता भनेको, यही हो गणतन्त्र भनेको। यो भएन भनेर राजतन्त्रवादीहरूले टाउको उठाएका हुन् क्या। यसको जिम्मेवारी उनीहरूले लिनुपर्छ क्या, इन्टायरली यसको जिम्मेवारी। यसमा रक्तपात भयो, तलमाथि भयो, यो व्यवस्था गयो अथवा सङ्क्रमणमा समाज गयो, सङ्क्रमणमा राजनीति गयो, मुलुक ग्रे नेसनमा पुगिसक्यो, डार्क लिस्टमा पुग्यो भनेदेखि यसको सम्पूर्ण जिम्मेवारी यिनीहरूले लिनुपर्छ। यति हो लडाइँ चाहिँ। बाँकी सबै आफ्ना जोडकोडहरू हुन्। लोकतन्त्रमा आफ्ना जोडकोड त राख्न पाइहालिन्छ। त्यो जोडकोड राख्ने क्रममा प्रचलित ऐन कानुनको विपरीत भयो भनेदेखि सम्बन्धित पक्षले नै त्यसबाबत चाहिँ जवाफदेही हुनुपर्छ, त्यो छँदैछ। तर
अब जोडकोड राख्न पनि नपाउने परिस्थिति सिर्जना भयो नि त यहाँ त। ती राजावादीहरूले त जोडकोड राख्न पनि नपाउने भए। अब त्यहाँ चाहिँ फाइट हुने, निस्तेज पार्नु भनेपछि हिंसा हुने, राजावादी गएन हाम्रो नियन्त्रणमा हुनुपर्छ भनिसके पछाडि त्यहाँ त झडप हुने। हिजो चैत 15मा पनि यस्तै उनीहरूले प्रश्न खडा गर्दा गर्दै यो खालको परिस्थितिले त आगामी दिनमा सरकार नै हिंसा भड्काउन उद्यत रहेको भन्ने कुरालाई थप प्रष्ट रूपमा पारिदियो होइन।
अब त्यो त अब हामी जम्मै जजमेन्ट गरिरहेछौँ होइन, मानव अधिकार आयोग होला, अधिकार कर्मीहरू होला, मिडिया होला, यहाँ त अप्ठ्यारो यहाँ पऱ्यो नि त बाबु, बौद्धिक वर्ग होला। अब यस्तो पार्टिसन भयो, यति गन्दा भए ती मानिसहरू कि कसैलाई पनि विश्वास गर्न सक्ने स्थिति काहीँ पनि छैन। अदालतमा पनि विश्वास गर्न सकिने स्थिति छैन, राष्ट्रिय मानव अधिकार आयोगको प्रभावकारिता पनि देखाइ पर्दैन, अधिकार कर्मीहरू पनि देखाइ पर्दैनन्, किनभने यिनीहरू प्रतिगामी हुन्, यिनीहरूलाई जे गरे हुन्छ, टाउको उठाउने, लोकतन्त्रमा टाउको उठाउने भन्ने एउटा भाष्य खडा गरिएको छ। अब यो पल्टाउँछु भन्नेहरूले पनि जस्तो तिनकुने हेर्ने हो भने यिनको खुट्टी कमजोर देखिन्छ, किनभने तिनकुने जसरी अस्तव्यस्त र अराजक भयो त्यस्तो हुन नदिनेतर्फ उनीहरूले कमान्ड गर्नुपर्नेमा तदनुरूपको भन्नु पऱ्यो आचरण गरेको चाहिँ। हिजो मलाई ती पीडित भएको दुई ठाउँमा गोली लागेको मान्छेले फोन गरिरहेको थियो। ऊ के भन्दै थियो भने मैले आफै उपचार गरेँ, मैले गोली लाग्यो भने मेरो घरैमा आगो लगाइदेलान् लोकतन्त्रवादीले भनेर मैले चाहिँ पीडा सबै खपिरहनु परेको छ, अहिले पनि रगत बगिरह्यो भनेको छ। किनभने 20 जनालाई गोली लागेको छ त्यहाँ।
त खोइ त मानव अधिकार कर्मीहरू किन बोल्छ यसमा? प्रतिगामीले चाहिँ मारिनु नै पर्छ, जे उनीहरूलाई गरे पनि हुन्छ भन्ने कुरा त मानव अधिकारका दृष्टिकोणले त उपयुक्त भएन होला नि त। मानव अधिकार भनेको त प्रतिगामी क्रान्तिकारी भन्ने हुँदैन नि त। जम्मैले मानव अधिकारको प्रत्याभूति चाहिँ पाउनुपर्छ भन्ने चाहिँ मानव अधिकार सम्बन्धी विश्वव्यापी अवधारणाको मान्यता हो। तर यहाँ के भयो भने आफूमा भयो भने चाहिँ सानो भए पनि मानव अधिकार उल्लङ्घन हुन्छ। अमेरिकाले जस्तो क्या, अब उसले कसरी दक्षिण अफ्रिकाको राष्ट्रपतिलाई कसरी हप्कायो त, जेलेन्स्कीलाई कसरी हप्कायो त? सोभरेन स्टेट हुन् नि बाबा तिनीहरू त। तर उनीहरूले चाहिँ बमबार गरे पनि गरेको गरे हुन्छ, खेती खेती मारे कुटे पिटे पनि गरेको गरे हुन्छ। आफूहरू चाहिँ संसारभरि सुरक्षित हुनुपर्छ, चाइचुई गर्नै पाइँदैन। यही मानव अधिकारको चाहिँ वास्तव मान्यता त यही नै हो। बाँकी सबै खान्ते पिन्ते नाममा उनीहरूले कथित मानव अधिकारको नाममा यो धन्दा गरेका हुन्। युएसएडले सबै उनीहरूको धोती पनि खोलिदिइहाल्यो।
त्यो प्रष्ट रूपमा देखियो डाक्टर साहब। यतैपट्टि चाहिँ विद्या भण्डारी चाइनाको भ्रमण, त्यहाँ जुन खालको स्वागत सत्कार र तत्पश्चात प्रधानमन्त्रीको त्यो अभिव्यक्ति जहाँ त्यो मेरो कम्बोडियामा 32 अर्ब छ भनेर हल्ला फिजाउने प्रचण्ड हुन् र त्यो उसको पछि लाग्ने झलनाथ खनाल र माधव नेपाल हुन् भनेर अहिले उनीहरूसँग अभिव्यक्ति दिनुको पछाडि कतिपयले यहाँ के आशंका गर्छन् भने कि विद्या भण्डारीलाई एउटा आइकन फ्याक्टर मानेर नेकपातिर जाने त्यो प्रयत्न र कम्युनिस्ट एकीकरणका कुराहरू चाइनाले चाहन्छ, त्यही कोणबाट प्रधानमन्त्री चाहिँ यिनीहरूलाई यसरी यसरी अहिले आएर यो अभिव्यक्ति दिएका हुन्, त्यही दिनै नत्र किन बोल्नु पर्यो यी भन्छन्। त्यसको कुनै तादात्म्यता कनेक्सन छ कि अथवा प्रधानमन्त्रीले किन यो अभिव्यक्ति प्रचण्डमाथि लगाइरहेछ?
उनको मनोग्रन्थि होला, तर मैले भनिआएको चाहिँ के छु भने चिनको नेपाल नीति चाहिँ असफल छ। यस्तो धन्दा ऊ किन गर्छ मलाई अचम्म लाग्छ। पहिला नेकपाको विभाजन रोक्ने, नेकपा एकीकृत हुने लगायतका कुरामा चाइना नै भन्थे। म आज पनि सोसियल मिडिया देखिरहेको थिएँ, नेपाललाई भ्रष्टाचार गर्न सिकाउने पनि चाइना नै हो भन्दा रहेछन् तिनीहरू त। फेरि सर्वत्र जेनेवा लगायत चाहिँ प्रधानमन्त्रीको ब्याङ्क खाता छ, भ्रष्टाचार गरेर अकुत सम्पत्ति त्यहाँ थुपारिएको छ भन्दा रहेछन् तिनीहरू। त्यहाँ त काङ्ग्रेसलाई पनि त भन्थे, बीजेपीले त्यही नारामा चाहिँ आफ्नो राजनीति अगाडि लिएर आएको थियो र आफू चाहिँ सत्तामा जाने बित्तिकै स्विजरल्यान्डको सारा सम्पत्ति फिर्ता गराउँछु भनेर गरायो त। सब मैले देख्दाखेरि यो राजनीतिक स्टन्टबाजीले पनि अलिकति कुरा बिगारिराखेको छ। जहाँसम्म झलनाथ के के भने केपी ओलीले भन्ने कुरा छ, त्यो त उनीहरूको चाहिँ यो घर झगडा हो। त्यो उनीहरूको दाजुभाइहरू कस्तो झगडा गर्छन् त, बाबुले कत्रो रगत पसिना गरेर चाहिँ अलिकति सम्पत्ति जोडेको हुन्छ, अनि भाइ छोराहरू चाहिँ कसरी जीवन मरण लड्छन् त त्यहाँ। यो त्यस्तै हो। यो पार्टी हाम्रो हो, कुनै अर्कोले हत्यायो अथवा अंश बन्डा गर्दाखेरिदेखि समानुपातिक र समुचित भागबन्डा हुन सकेन भन्ने कम्प्लेक्स लिएर चाहिँ बेमतलबको लडाइँ कस्तो हेर्नु न, घरमा कस्तो लडाइँ हुन्छ त, दाजुभाइ बिचमा बोलचाल हुँदैन, उनीहरू काटाकाट गर्छन्। यस्तो किन हुन्छ त? धिक्कार होस् के नेपाली समाजको यो अभ्यास। त्यही कुरा दलमा हाबी छ। जस्तो यही भनौँ न, देउपाले चाहिँ आफ्नो छोरालाई त्यहाँ तयार पारेको भन्ने छ, स्वास्नीलाई त्यहाँ नचाहिराखेका छन्, आफू आजीवन छन्। अनि लोकतन्त्र अनुकूल भयो त यो? विद्या भण्डारीको कुरा पनि त्यही हो, किनभने उनलाई त्यहाँ पुर्याउने विधि नै गलत थियो। नेता स्वास्नी हुँदैमा राष्ट्रपति जस्तो पद, आश्चर्य, गोर्खा के सोध्छ मलाई अचम्म लाग्छ के, हास्यास्पद होइन भने। लोकतन्त्र भनिसकेपछि त वरीयता हुन्छ, योग्यता हुन्छ, विज्ञता हुन्छ। फर्स्ट कम फर्स्ट सर्भ कति ठाउँ मैले भनिरहेको छु। बाहिर त साबुन किन्न जाँदाखेरि पनि एकचोटि म London school of economics भन्नेको गेटमा पुगेछु एकपल्ट लन्डन घुम्ने क्रममा। अनि त्यहाँ मैले चाहिँ एउटा डट पेन किन्नुपर्ने भयो, लाइनमा बस्नुपर्छ डट पेन किन्दा भन्ने मलाई थाहा थिएन। त्यहाँ 8-10 जना यसरी लाइनमा बसिरहेका छन्। मैले त्यहीँ गोर्खा कायदा गरेर त्यहाँ हाम पालेँ, धक्का दिएर मलाई उ त्यहाँ लगेर उभिआइदियो। अनि यहाँ मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति नेता स्वास्नी भएको आधारमा पिँडुला उचालेको भरमा घुवापघुवापी के हो यो मैले बुझिनँ।
अब पार्टीभित्र त्यसमा प्रश्न उठायो, डाँडा कट्छन्, सरकारसँग चाहिँ बाहिर रहनेले ए ल तिमीहरूले यो गर्यो खबरदार म व्यवस्था उल्टाउँछु भनौँ भने डाँडा ती पनि डाँडा कट्नु पर्ने हो कि परिस्थिति छ।
त्यसकारण हामी गलत गर्दैछौँ, यसले चाहिँ गलत नजिर बस्छ, यो गलत अभ्यास हुन्छ। हामी पारदर्शी हुनैपर्छ, जवाबदेही हुनैपर्छ, योग्यता क्रमलाई मान्नै पर्छ कि। अहिले हेर्नुहोस्, गगन थापाहरूले कति मुस्किलले आजको परिवेश खडा गरेको हो नि त, हेर त खुट्टा घुमाउने हो को छ। अब यस्तै रमेश लेखक जस्तो हरकतलाई विषय बनाएर उनीहरू त्यहाँ कराउँथे। अब हेर्नु त अहिले के भयो, उनीहरूकै बोल्ती बन्द छ। एकजना महासचिव त सगरमाथा चढ्न गए अरे, गगन थापा नेपालमा छन् कि भारतमा कसैलाई पनि थाहा छैन।
अहिले बोल्ती नै बन्द भइसकेको परिस्थिति छ। रमेश लेखककै पनि कतिपय अभिव्यक्तिहरू हिजोका कुराहरूलाई जोडेर आइरहेछ। इभन सुशीला कार्कीको एउटा अभिव्यक्ति पनि सामाजिक सञ्जाल आइरहेको छ कि न्यायाधीश नियुक्ति गर्दा हाम्रो पार्टीको यो यो हालिदिनुहोस् भनेर यिनै लेखक मसँग आएको थिए भन्ने कोणबाट त्यति बेलाको क्लिप अहिले भाइरल छ
मिल्दैन के बाबु, मलाई एकदम दुःख लाग्छ कि। अब जस्तो सुशीलाकै पालामा चाहिँ सपना प्रधान चाहिँ वरिष्ठ न्यायाधीश भइन्, मिल्थ्यो त त्यो कुरा? छोडिदिउँ क्या, नेपालीको कुरै नगरौँ, कुनै गाई भैँसीको कुरा गरौँ क्या,
पार्टीले चाहँदाखेरिको कोणबाट। अनि डाक्टर साहब त्यसो भए यतैपट्टि विद्या भण्डारीको कुरा गर्दै थियौँ, बेजिङमा उनलाई जुन खालको सम्मान सत्कार त्यसको कुनै अर्थ छ डाक्टर साहब?
यस्तो घिनला होइन। अर्थ होला, तर मैले भनिहालेँ नि त्यो सबै असफल छ, गलत अभ्यास हुन्छ, गलत सन्देश जान्छ, बेकारको कुरा हो के यो?
त्यसले कुनै केही तात्विक कुराहरू केही निकाल्छ? उहाँको त्यो भ्रमण जुन दलबल सहितको त्यो भ्रमणले उहाँले जसरी घुम्नु भएको छ त्यसले केही अर्थ बोकेर फर्किँदै हुनुहुन्छ उहाँ?
मलाई केही पनि लाग्दैन, किन त्यो बेकारको कुरा हो त्यो। के हुन्छ ल भने त्यहाँ चाइनाले दियो भने 10 करोड रुपियाँ आर्थिक सहयोग गोजीमा हालिदिन्छ, त्यसमध्ये 5 करोड त उनीहरूको आते जातेमै खर्च भइहाल्छ। कन्जुस छ चाइना। बिआरआई भन्छ, के भन्छ के भन्छ, लोन डेप ट्र्यापको कुरा अहिले आइराखेको छ, फेरि बदनाम छ त्यसको बिआरआई पनि। त्यही चाइना भ्रमण ओलीको कारणले उनको भारत भ्रमण अवरुद्ध लगायत यावत कुराहरू भए, फेरि त्यही चाइना भ्रमण भन्छन् उनीहरू। सब मैले देख्दा फाल्तु हुन्छ, उनीहरूलाई मनोरञ्जन हुन्छ होला, तुष्टि पनि हुन्छ होला, त्यो कुरा मैले माने। तर आधारभूत रूपमा चाहिँ न नेपाल र नेपालीलाई यसले फरक पार्छ, न नेपाल चीन सम्बन्धलाई चाहिँ यसले फरक पार्छ, उल्टो बदनाम हुन्छ। कम्युनिस्ट कम्युनिस्ट भन्ने कुरा, यिनीहरू कम्युनिस्ट हुन् र कम्युनिस्टको कुरा आउँछ यहाँ। यी त क्यारियरिस्टहरू हुन्, आफ्नो पदीय व्यवस्थापनको लागि यिनीहरू यो सबै गरेर आएका मानिसहरू हुन्। नेपाल र नेपालीले त केही पनि फरक पार्दैन यसले। हामीलाई चाहियो हामीलाई फरक पार्ने कुरा क्या, यहाँ कल कारखाना खुल्नु पर्यो, यहाँ औद्योगिकरण हुनु पर्यो, यहाँ तालिम हुनु पर्यो, त्यो मात्रै नेपाल र नेपालीलाई फरक पार्ने कुरा हुन्छ। र विगत समयमा यो काम चीनले गर्यो नेपालमा, त्यसले फरक पार्यो। कोदारी राजमार्ग पनि फरक पार्यो, पृथ्वी राजमार्ग पनि फरक पार्यो, सिद्धार्थ राजमार्ग पनि फरक पार्यो, भ्रिकुटी कागज कारखानाले पनि फरक पार्यो, गोरखकाली रबर उद्योगले पनि फरक पार्यो, पारेन? पूर्व पश्चिम राजमार्गले पनि फरक पार्यो, पारेन? अहिले पूर्व पश्चिम राजमार्ग नभएदेखि तपाईँ हाम्रो भेट हुन्थेन, जुम्लाको नेपाली हामी देख्न पाउने थिएनौँ, फरक पार्यो नि त। अब विद्या भण्डारी चाहिँ चाइना गयो भने के फरक पर्छ ल भन्नु त? केपी ओली गए हिजो के फरक पर्यो त? बेकारको कुरा, फाल्तु कुरा हो यो, समय बर्बादीको कुरा हो, केही हुँदैन यसबाट। उनीहरूको केही होला, केही होला त्यहाँ लेनदेन, केही देखाउनु होला उसलाई पनि, यिनलाई पनि केही देखाउनु होला, त्यो मैले माने। तर त्यो देख्ने देखाउने कुरा पिँडुला देखाउने जस्तै हो, केही हुँदैन नेपाल। पिँडुला देखाए एकजना मान्छे सांसद भयो, के फरक पर्यो त त्यो क्षेत्रका मान्छेलाई?
ती सांसदै उल्टो बरु रिसाउलिन्, अब जेसुकै गरून्। तर यतैपट्टि चाहिँ डाक्टर साहब राजाले नारायण हिटीमा त्यहाँ हृदयेन्द्र डोर्याउँदै त्यहाँभित्र छिरे, नारायणको दर्शन गरे, त्यहीँ राज संस्थावादीहरू हौसिए, त्यसको कुनै तात्विक अर्थ छ डाक्टर साहब?
होइन, अर्थ त उनीहरू आफूलाई धर्मको बाटो, हिन्दुत्वको बाटो, बीजेपीको बाटो, कोही चाहिँ रातो त्यो मफलर लगाउँछन् रामनामी, कोही चाहिँ यस्तो ठाडो टिको लगाउँछन्, त्यसबाट आफ्नो पहिचान बाहिर ल्याउन खोज्छन् क्या। तर राजनीति त्यसरी हुँदैन भन्न ठान्छु म। राजनीति चाहिँ राजनीतिक जगमा नै उभिनुपर्छ। त्याग, बलिदान, विचार, सिद्धान्त, नेतृत्व संरचना, यो बाटोबाट राजनीति अगाडि जान्छ। पूजापाठ, यज्ञ यज्ञादि इत्यादिबाट, पहिरन पोसाक रामनामीबाट राजा आउँछ भन्ने कुरामा म पटक्कै विश्वास गर्दिनँ।
तान्त्रिक शक्ति त्यहाँभित्र प्रवेश गराएर अनि परिवर्तन ल्याएर 15 गते त ठ्याक्कै गणतन्त्र उल्ट्याइहाल्ने, राजा ल्याइहाल्ने भन्दैछन् यहाँ।
मेरो शुभकामना छ, पहिला त्यो ल्याउन्। म यस्तो कुरामा विश्वास गर्दिनँ। राजनीतिलाई म राजनीतिभन्दा परबाट हेर्दिनँ, विचार सिद्धान्तभन्दा परबाट हेर्दिनँ। राजनीतिलाई चाहिँ यो तन्त्र पूजा इत्यादि भन्ने कुरा त्यो धार्मिक आचरण हो। धर्मगुरुहरूले त्यो गरून्, धर्मका अनुगामीहरूले त्यो गरून्, मलाई केही भन्नु छैन त्यसमा, केही गुनासो पनि छैन। सम्भव हुन्छ भने राम्रो धार्मिक आचरण हामीहरू गरौँ, पशुपतिलाई सफा राखौँ, बागमतीलाई सफा गरौँ, गाईबस्तुको सेवा गरौँ, अर्ग्यानिक खेती गरौँ, अर्ग्यानिक मल निर्माण गरौँ, बोट बिरुवा रोपौँ। धर्म कर्म गर्छु भन्ने मान्छेले यतातिर तपाईँले के गर्नुभएको सुन्नुभएको छ त? नेपालमा त धार्मिक अभ्यास पनि गलत छ नि। उनीहरूले, मैले भर्खर कतार घुमेर आएँ, इस्लाम मुलुक हो नि त, राजतन्त्र छ त्यहाँ, ती दुवै कुरा काहीँ पनि देखिँदैनन्। किन? उनीहरू उत्पादनमा लागेका छन्, धनधान्य भइसक्यो आज कतार। एक कुरा दुबईमा भयो, एक कुरा साउदीमा भयो। कतारले त अमेरिकी राष्ट्रपति भ्रमणमा आउँदाखेरि 34 अरबको त विमान नै उपहार दिए। अनि राजतन्त्र के फरक पर्यो त? संसारका जति पनि मुलुकहरू समृद्ध छन्, सुशासन छ, जम्मै राजतन्त्रात्मक छन्। जापान भने पनि त्यही हो, युके भने पनि त्यही हो, थाहा पाउने गरी। कतारको कुरा मैले गरिहालेँ, साउदी, दुबई सबै कुरा त्यही हो। त्यहाँ चाहिँ साउदीको मैले एउटा सोसियल मिडियामा देखेको, जेब्रा क्रस गर्दाखेरि राजाहरूले पनि लाइनमा उभिनु पर्दो रहेछ। यहाँ कस्तो छ ल भन्नु त? यहाँ केपी ओली अथवा चाहिँ रमेश लेखक आफ्नो क्वार्टरबाट अगाडि बढ्यो भने सडक सफा गर्नुपर्छ। यही हो लोकतन्त्र। साइरन बज्छन् 10वटा, डिस्टर्ब हुन्छ पढ्ने लेख्ने मान्छेलाई।
राष्ट्रपति हिँड्दा उहाँ डक्टरको टाउकोमा चाहिँ पुलिसको डन्डी त बजेको उदाहरणै छ त।
अनि यो कुनै लोकतन्त्र हो यो? यो कारणले सामाजिक आधार दियो नि त राजाको कुरा गर्नेलाई। त्यसकारण यसको जिम्मेवारी राजाको होइन के, न राजावादीहरूको। यसको जिम्मेवारी कम्प्लिटली गलत लोकतान्त्रिक अभ्यास, जसले हामीलाई निराशा दियो, जसले हामीलाई चाहिँ लोकतान्त्रिक आचरण दिएन, जसले हामीलाई रोजगारी दिएन, शिक्षा दिएन, स्वास्थ्य दिएन। यही हो नि त कुरा।
अब त्यसो भए राजा फर्कियो भने पनि यिनीहरूकै कारणले फर्किने परिस्थिति हुने भयो।
राजा फर्को त मैले कल्पनै गरेको छैन। मेरो चाहिँ बरु के छ फर्किहालेको खण्डमा भने के त उसले गरिखाला त भन्ने मलाई एकदम राजतन्त्रबारे चाहिँ चासो हुन्छ क्या, किनभने उनीहरूले यो देश दिए क्या हामीलाई, दिए नि बाबा। हामी त यति बिमेल र लडाइँ झगडा गर्ने जातिहरू हौँ, लड्दा लड्दै हामी सकिन्थ्यौँ क्या। तर राजाले हामीलाई टाउकामा हानी हानी कुट्टी कुट्टी लखेटी लखेटी यो देश निर्माणमा चाहिँ होमिदिए। फलस्वरूप हामीले यो देश पायौँ। नेपाल र नेपालीको पहिचान आज छ। यस्तो वरदान दिने राजतन्त्र योभन्दा खराब स्थितिमा ओर्लिनु पर्ने भयो भने त्यो कसरी हामीले हेर्न सकौँला? उही त्यति बेर भक्तपुरे राजाले चाहिँ पराजित भइसकेपछि काशीबास जानुपर्ने भयो। त्यसपछि उनी बिलौना गर्न थाले अरे क्या, हेर्दै भयो मैले के बिगारेको थिएँ यो भक्तपुर, यस्तो आलिसान भक्तपुर मैले निर्माण गरेँ, यी डाँडा काँडा, यी रैतीहरू, यो पद्धति, यो परम्परा, मेरो चाहिँ यसमा के दोष हो र मैले यहाँबाट रुँदै रुँदै डाँडा काट्नुपर्ने भनेर बिलौना गर्थे अरे। एउटा एकदम राम्रो गीत, यो सम्बन्धीको एउटा लोकगीत मैले सुनेको थिएँ। यसलाई गाउने गायकलाई नै मैले अस्ति फेला पारेँ बाटामा, त्यही गायकले मैले यो गीत गाएँ भन्ने कुरा बिर्सेछ क्या। त्यो गीत म खोज्दैछु क्या भने चाहिँ केही गल्ती छैन नि, उनीहरूले यो देश जोड दिए, उनीहरूको कुशासन भयो, फल उनीहरूले भोगे, त्यो कुरा मैले माने। तर सकियो नि त, हिसाब किताब बराबर भयो। अब हामी लोकतन्त्रमा छौँ, लोकतान्त्रिक आचरण गरौँ, राजालाई राजाको ठाउँमा रहन दिउँ, उद्यमीलाई उद्यमीको ठाउँमा रहन दिउँ, राजनीतिक दलहरूलाई राजनीतिक दलको ठाउँमा रहन दिउँ, तर सबै आफ्नो ठाउँमा त बस्नु पर्यो नि त। सबै आफ्नो ठाउँमा नबस्नाले नै यो स्थिति आयो। पुजारीले पूजाआजा गर्नु, हेर्नु त पशुपतिनाथको अवस्था कस्तो छ। पर्यावरणवादीहरू पर्यावरणमा लागौँ, कर्मचारीहरू कर्म हेर फटाहरू कै गरेर हिँड्छन्, अनुहार देखाउन लाज हुन्छ उनीहरूलाई, कुलिङ चाहिँ राख्नु हुँदैन अरे, तर त्यो चाहियो भनेर देखाउने अनुहार चाहिँ उनीहरूको जनसमक्ष प्रस्तुत गर्न लायक छैन भन्ने कुरा चाहिँ उनीहरू आफ्नो मुख आफै छोपिराखेको। यस्तो कालो अनुहार भएका मान्छेले पनि कहिले जनताको सेवा गर्दा हुन्, कहिले देशको सेवा गर्दा हुन्, त्यसबाट छटपटिएर चाहिँ राजाको कुरा, नत्र भने हिजो त प्रहरी आइजीले त्यस्तो गर्यो भने गरेकै हो त। डिबी लामालाई लगेर थुनिदिएको थियो, भरत गुरुङलाई लगेर थुनिदिएकै थियो, डिबी लामालाई लगेर त्यो हेमबहादुर मल्ललाई लगेर थुनिदिएकै थियो। यिनीहरूले त ती जम्मैलाई पैसा खाएर भूत भूत निकालिदिए। मात्रै होइन कि डिबी लामालाई त मन्त्री नै बनाइदिए। यहाँबाट विकृति सुरु भएको। अब अहिले रात दिन गिरिजा बाबु कि गिरिजा बाबु भन्छन्। मैले हिजो एउटा महेश आचार्यको एकदम ब्रिलियन्ट स्पेस सुनिरहेको थिएँ, लाइनै पछि गिरिजा बाबु कि गिरिजा बाबु भन्दै थिए। मान्छे के भन्छन् भने यो बिगारे कि गिरिजा बाबुले भन्दैछन्। छोरीलाई नै अगाडि बढाउनु पर्ने, परिवारलाई नै अगाडि बढाउनु पर्ने, शेखर कोइरालालाई नै परिपूर्ण गर्नुपर्ने, यो थियो नि त उनको। त्यसो भने लौ त भने त्यहाँबाट देउपाहरू अगाडि बढे। किनभने कृष्णप्रसाद भट्टराई र गणेशमान जस्तोलाई चाहिँ उपेक्षित गरिसकेपछिको फाइदा शेरबहादुरलाई हुन पुग्यो। आर्जु राणा काङ्ग्रेस हुन् र मूर्ख छन् नेपाली, मैले माने यति मूर्ख छन् भन्ने म मान्दिनँ। केही त्याग पनि हुनुपर्दो हो नि त। नेता स्वास्नी भन्दैमा भएकै टाउका लगाएर राखिदिने, उसको चाहिँ वरीयता हुँदैन। बोल्नुपर्ने उनीहरू कमैया उनीहरू बोल्दैनन्, बाध्य भएर मैले बोल्नुपर्छ। मसँग रिसाउँछन्, मलाई दागा धर्छन्, तपाईँ यत्रो बोल्नुहुन्छ थ्रेटनिङ आउँदैन भन्छन्। म उनीहरूलाई धन्यवाद दिन्छु। कमसेकम यो नयाँ दलवाला त एक शब्द भन्नुहोस् त बालेन शाहलाई के हुन्छ अहिले यहाँ, हर्क साम्पाङलाई एक शब्द भन्नुहोस् त, रासोपाको त नामै लिनु हुँदैन, रिप यो बुढो, यो दारे बुढो। त्यसपछि ठुला दलले यो अवसर पाएका हुन्। कारण त यो हो नि त,
अब त्यहाँ अन्तिममा छौँ डाक्टर साहब, त्यहाँ अवसर अथवा केही खोज्दा खोज्दै प्रश्न खडा गर्दा गर्दै अब दुर्गा प्रसाई चाहिँ हत्यासहित 6वटा मुद्दा, अब धवल रविन्द्रहरू पनि राज्य विप्लव सहितका 4वटा मुद्दा लगायतका त्यहाँ जो जसलाई जे जे मुद्दाहरू आइलागे ती चाहिँ अब जेलमै सड्ने होला नि डाक्टर साहब।
होइन? अब त्यो त राजनीति हो, राजनीतिले मात्रै निरूपण गर्छ। जसमा दुर्गा प्रसाईको कुरा छ, उनी निर्दोष छन्, उनलाई अविलम्ब रिहा गर्नुपर्छ। धवल शमशेरहरूले जेलमा बसे पनि हुन्छ, किन राजनीतिमा त राजनीतिज्ञ नै जिम्मेवार हुनुपर्ने हुन्छ नि। जित्दा हस्तिनापुरको राज, हार्दा चपरी मुनिको बास।
तर त्यहाँ आन्दोलन कसले गर्यो भन्ने नै भेटेन, एक्लै अर्कालाई दोष मात्र लगाए भन्नु।
राप्रपाले भनिसक्यो बाबा हामीले गरेको भनेर। गोर्खा नचाहिनेमा किन डिबेट गरेको बस्छ, मैले नबुझेको। राप्रपाले नै भनिसकेको 3 गुणै हामीले गराएको, सक्यो नि। दुर्गा त एउटा मेडिकल व्यवसायी हुन्, 5-10 हजारलाई रोजगारी दिएको छ, अविलम्ब छोडिदिनुपर्छ र आफ्नो पेसामा उनले पनि लाग्नुपर्छ। मै सम्झाइदिन्छु, पहिल्यै सम्झाउन खोजेको मैले, मेरो पार नलागेर मात्रै उनी त्यहाँ पुगेका हुन्। यो रवि लामिछानेको कुरा पनि यही हो, यसरी हुँदैन है बाबु भन्ने मेरो तर्क थियो, नमानेपछि त्यो कुरा भएको छ। म फेरि भन्छु, नेपाली छोराहरू हुन्, योभन्दा बढी टर्चर किन दिने, तुरुन्त उनीहरूलाई पनि रिहा गरिदिने र उनीहरूले पनि सहजतापूर्वक लोकतान्त्रिक आचरण र अभ्यास गर्ने, यसले नै नेपाल र नेपालीलाई ठिक ठाउँमा पुर्याउँछ। बाँकी आत्मघाती बाटो हुन्छ। कोही चाहिँ आत्मघातै अपनाउँछ भनेदेखि लड्न लागेको गोरुलाई राम त भन्न सकिन्छ, काँध हाल्न त गाह्रो छ नि बाबा मलाई। अब मैले नै गरेर दुर्गाको ठाउँमा रविको ठाउँमा जेल बसिदिनु त सम्भव भएन नि। त्यस कारण म फेरि नेपाल सरकारलाई भन्छु, भाइ तिमी जबरजस्ती नगर। केपीलाई थाहा छ नि जेलमा बस्नु कति गाह्रो छ, जेलमा कसरी पुगिन्छ भन्ने थाहा छैन र केपीलाई नै त ज्यान मुद्दा लागेको होइन। यो त राजनीतिमा हुन्छ, तर सभ्य समाजमा यो बेकार छ। हामीले संयमित हुनु पर्यो, सहिष्णु हुनु पर्यो। सेवा यो माफी मिनाको भावनाबाट सबभन्दा ठुलो कुरा चाहिँ माफी गर्नुहुन्छ भन्छ क्या, त्यो बाटो जानु राम्रो हुन्छ र नेपाल र नेपाली मिली मिली बसेकै राम्रो, समन्वय नै राम्रो। मैले भन्ने कुरा चाहिँ यो हो। बाँकी राजनीति त राजनीतिले मात्रै तय गर्छ, त्यो चाहिँ शक्तिद्वारा निर्देशित हुन्छ, पूजापाठद्वारा निर्देशित हुँदैन। मैले बुझेको राजनीति यो हो। अब जगमान सरले कसरी बुझ्नु भएको छ त्यो म भन्न सक्दिनँ।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल धन्यवाद।